नमस्ते, आज चाहिँ म हाम्रै कम्पनी नजिकै वरिपरि जङ्गलहरूतिर रहेको कपुरथान बोल्छौँ हामी, चिहानगारीतिर घुम्दै घुम्दै गएको छु। अनि यो चाहिँ मलाई एकदम मन पर्यो यो चिहानहरू चाहिँ। अनि मैले भ्लग बनाउने निर्णय गरेँ, त्यो अनुसार भिडियो खिचिरहेको छु। मलाई चाहिँ अब्बर राम्रो लाग्यो। हेर्नुहोस् है, प्रायः डिजाइनहरू एउटै देखिन्छ अनि गजब राम्रो। यो चाहिँ सेतो ग्रेनाइटले बनाएको रहेछ। यसको धेरै कुरा त थाहा छैन। यिनीहरू कोरियनहरू वर्षमा एकचोटि सल्लाहको बेला चाहिँ जसरी पनि बितेर जानेहरूलाई श्रद्धाञ्जली दिनको लागि चाहिँ कपुरथानमा पुग्ने गर्छ। अनि यो अगाडिपट्टिको टेबल जस्तो भागमा चाहिँ यिनीहरूले फलफुल राख्ने ठाउँ बनाएको, पछाडिको भाग चाहिँ बडी राख्ने ठाउँ भयो। अनि यो चाहिँ ठ्याक्कै यो पछाडि के देख्दै हुनुहुन्छ स्तम्भ, सबै त पढेर आउँदैन, स्तम्भ छ। उतापट्टि सेतो सेतो ओछ्याएको छ, पछाडिपट्टि कालो छ। यो चाहिँ उनीहरूले कालो भाग जो छ त्यो चाहिँ बितेर जानेहरूको नामहरू सहित छ। पछाडिको भाग चाहिँ उनीहरूले तयारी गरेर राखेको रहेछ, परिवारको अन्य सदस्यहरू पछि बितेर जाँदा राख्ने भनेर तयारी गरेको ठाउँ। कस्तो राम्रो देखिने स्ट्याचु भनेको स्तम्भ जस्तो ठड्याएर राखेको छ। यो चाहिँ चाइनिज भाषामा लेखेको छ। यो सबै संरचना चाहिँ सबै ग्रेनाइटकै हो, यो ग्रेनाइटकै बनाएको छ। त्यो भित्तापट्टिको गाह्रो चाहिँ ढुङ्गाको बनाएको छ। यस्तो राम्रो बनाएको, मलाई चाहिँ ओभर मन पर्यो, गजब मन पर्यो। अनि यिनीहरूले चाहिँ वरिपरि चाहिँ फलफुल पनि रोप्ने चलन रहेछ। यहाँ छेउमा निम्बु रोपेको छ, यहाँ चाहिँ हलुवा छ। हामी पूर्वमा चाहिँ हलुवै भन्छौँ। हेर्नु त कस्तो राम्रो। अगाडिपट्टिको सानो भाग चाहिँ टेबल, यो फलफुल राख्दो रहेछ यिनीहरूले श्रद्धाञ्जली दिन आएको बेला। यो सेतो सेतो भाग चाहिँ ठाउँ राखेको, पछि बितेर जानेहरूको लागि भनेर ठाउँ राखेको।